नमस्कार, म आचार्य प्रमोद। आज घटस्थापनाको दिन हजुरहरू सबैजनालाई विजयादशमीको बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना दिनुका साथै आज घटस्थापनाको दिनबाट हामीले देवीको पूजा गरेर नवदुर्गाको पूजा आराधना गरेर जमरा राख्ने हुनाले विधिवत रूपमा चाहिँ देवीको नवदुर्गाको पहिलो दिन शैलपुत्रीको पूजा गरेर जमरा स्थापना गरेर पूजा गर्ने सम्पूर्ण विधि बताउन गइरहेको छु। घटस्थापना जमरा राख्ने दिनमा चाहिँ दियोको, कलशको र गणेशको पूजा गर्दछौँ। त्यसमध्ये सबैभन्दा पहिला चाहिँ दियो चाहिँ हामीले अग्निलाई साक्षी राखेर पूजा स्थापना पूजा सुरु गर्ने भएको भएर दियोको पूजा गर्छौँ। दियोमा चाहिँ हामीले चाहिँ भोदीपदेव रूपस्त्वं कर्म साक्ष्य विघ्नकृत यावत कर्म समाप्ति स्यात्याम बस्न सुस्थिरो भव भनेर चाहिँ हाम्रो पूजा नसकिउन्जेलसम्म चाहिँ स्थिर भएर बस्दिनुहोस् भन्नको लागि दियोको पूजा गर्छौँ। र दियोको पूजा सबै विधिसहित दियोको पूजा सकिसकेपछि हामीले त्यसपछि कलशको पूजा गर्छौँ। कलश भन्नाले चाहिँ त्यहाँ हामीले जलको पूजा गर्छौँ। त्यो चाहिँ सम्पूर्ण तीर्थलाई आह्वान गरेर, सम्पूर्ण देवी देवतालाई आह्वान गरेर सकल तीर्थेभ्यो नमः भनेर कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रित मूलेस्तस्य ईश्वर ब्रह्मा मध्ये मातृगणा स्मृता भनेर कलशको मुखमा विष्णु भगवान बस्नुहुन्छ र त्यसै गरी घाँटीमा चाहिँ रुद्र बस्नुहुन्छ र कलशको फेदमा चाहिँ ब्रह्मा बस्नुहुन्छ। मूलेस्तस्य ब्रह्मा मध्ये मातृगणा स्मृता कुक्षौ तु सागरा सप्त सप्त द्वीपा वसुन्धरा भनेर सबै द्वीपको सबै भगवानहरू त्यहाँ बस्नुहुन्छ भनेर हामीले कलशको पूजा गर्छौँ। त्यसै गरी कलशको पूजा सकिसकेपछि चाहिँ सबैभन्दा पहिला हामीले गणेश भगवानलाई आह्वान गरेर गणानान्त्वा गणपति गुम हवामहे आदि मन्त्रले चाहिँ गणेश भगवानको पूजा गर्छौँ। पूजा आराधना गरिसकेपछि गणेश भगवानलाई एउटा सिङ्गो फल चढाएर हुन्छ वा रातो फुल चढाएर रक्षा रक्षा गणाध्यक्ष रक्षा त्रैलोक्य रक्षक भक्ता नाम भयङ्कर त्राता भवगण द्वैमा तुर कृपा सिन्धु शरणमा तुर गज प्रभु वरदस्तम वरम देही वाञ्छितम वाञ्छितार्थदः भनेर मलाई वाञ्छित फल, मेरो इच्छित फल दिनुहोस् भनेर गणपति भगवानलाई फल चढाइसकेपछि त्यसपछि हामीले फेरि कलशमा चाहिँ सम्पूर्ण देवता, हामीले जो जो देवी देवतालाई कलशमा आह्वान गरेका छौँ ती देवी देवतालाई चाहिँ फेरि एकचोटि पूजा गर्छौँ। पाद्यम समर्पयामि श्री गणपत्यादि वनस्पत्यन्त सकल देवताभ्यो नमः। त्यसपछि चढाउँछौँ हामीले अर्घको जल, फेरि अर्घ्यम समर्पयामि गणपत्यादि वनस्पत्यन्त सकल देवताभ्यो नमः। त्यसपछि हामीले फेरि पञ्चामृत चढाउँछौँ, पञ्चामृतम समर्पयामि गणपत्यादि वनस्पत्यन्त सकल देवताभ्यो नमः। त्यसपछि चढाउँछौँ हामीले शुद्ध जल, शुद्ध जलको स्नानं समर्पयामि। हामीले त्यसपछि चन्दन चढाएर चन्दनम समर्पयामि, अबिरचूर्णम समर्पयामि, अक्षतान जवान तिलान समर्पयामि, पुष्पम समर्पयामि। पुष्प चढाइसकेपछि नैवेद्यम समर्पयामि गरेर सबै चढाएर हामीले चाहिँ कलशको पूजा गर्छौँ। ल, दियो कलश गणेश पूजा गऱ्यौँ। अब हामीले एकचोटि दियो कलश गणेशलाई धुपबत्ती गरिदिन्छौँ। घन्ट बजाएर, शङ्ख बजाएर, बत्ती बालेर, धुप बालेर घुमाइदिन्छौँ। घुमाइसकेपछि अनि मात्रै त्यसपछि हामीले देवीको पूजा सुरु गर्छौँ। अब हामीले धुपबत्ती गर्दाखेरि चाहिँ हामीले दाहिने हातले बत्ती पकड्छौँ, देब्रे हातले घन्टी बजाउँछौँ। अब हामीले यसरी घन्टा बजाउँदै यसरी के अरे दियो घुमाउँछौँ। ओम चन्द्रमा मनसो जाहा तक्षसो सूर्य अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्नि रजायत भनेर हामीले दियोको दर्शन गराउँछौँ भने हामीले धूप बालेर वनस्पति रसोद्भूतो गन्धाढ्यो गन्ध उत्तमम आग्रेयम सर्वदेवानां धूपोयम प्रतिगृह्यताम भनेर धूपको दर्शन गराउँछौँ भने दियोको दर्शन गराउँछौँ, धूपको बास्ना सुँघाउँछौँ देवतालाई। दियो कलश गणेश पूजा सकेपछि हामीले घटस्थापनाको पूजा गर्छौँ। अब घटस्थापनाको लागि हजुरहरूसँग कसैसँग किताब छ भने चाहिँ किताबमा चाहिँ के लेखेको छ, सङ्कल्प लेखेको छ। त्यसमा चाहिँ सङ्कल्पमा के भन्छ भने ओम तत्सत ओम तत्सत ओम तत्सत भनेर हरिओम तत्सत भनिसकेपछि ओम विष्णु ओम विष्णु ओम विष्णु भनिसकेपछि आफ्नो यथा यथा गोत्रोत्पन्न आफ्नो आफ्नो गोत्र सम्झेर यथा यथा प्रवर आफ्नो आफ्नो प्रवर सम्झेर आफ्नो आफ्नो नारायणको नाम सम्झेर यथा नाम्ने शर्मणो यथा नाम्ने वर्मणो वा यथा नाम्ने देव्यै अहम म भनिसकेपछि त्यसपछि यहाँ के भनेको छ भने ओम दशकाले सबै समय अब सत गोत्रस्य ओम मेरो सदा आ सदा रापस्त्यः सामु यथा यथा कर्मणो हो यथा यथा कर्म यथा यथा शर्मणो यथा यथा नाम्ने वर्मणो अद्य दिने हे ओम प्रभृति नवमी पर्यन्तं मम मुपः सा मुपवासादिः नियमै अरिष्टः देवताः नियमै रिष्ट आफ्नो आफ्नो इष्ट देवतालाई नियमै अरिष्ट देवताः प्रीतिद्वारा त्रिवर्ग सम्पत्ति सिद्धये नवरात्र व्रतम अहम करिष्ये। व्रत नै बस्ने हो भने चाहिँ व्रतम अहम करिष्ये भन्नु पर्यो। व्रत नै नबस्ने हो भने चाहिँ ओम पूजनम अहम करिष्ये भनेर त्यसपछि त्यसलाई देवीलाई सम्झेर चढाइदिने। त्यसपछि यो चढाइसकेपछि आजको दिनमा चाहिँ सकिन्छ भने चाहिँ घरमा भएका कोही कन्या छन्, कोही अथवा चाहिँ वरिपरि छन्, कन्यालाई बोलाएर शैलपुत्री देवीको रूपमा चाहिँ पूजा आराधना गरेर उनको पाउत प्रक्षाल्य गरेर गोडा धोएर पूजा गर्ने पनि चलन छ। त्यो पोसिबल छैन, त्यो सकिएन भनेदेखि त्यही कलशमा नै शैलपुत्री देवीलाई चाहिँ सबै सम्झेर सबै जे जे सकिन्छ त्यो सबै चढाएर शैलपुत्री देवीको पूजा गर्ने। शैलपुत्री देवीलाई सम्झेर भो शैलपुत्री देवी इहा आगच्छ इहा तिष्ठ यावत् पूजां कर्मि तावतं त्वं सुस्थिरो भव सुप्रसन्नो भव सुवरदो भव भनेर शैलपुत्रीलाई आह्वान गरेर फुल चढाउँछौँ। ओम पाद्यम समर्पयामि, जल चढाउँछौँ शैलपुत्री भगवानको देवीको। अब पाद्यम भनेर गोडा धोइदिँदा अब हामीसँग शैलपुत्रीकै मूर्ति छ भने मूर्ति स्थापना गरेर पूजा गर्दा पनि हुन्छ, तर यो हामीले चाहिँ साधारणतया चाहिँ कलशमा नै देवीको आवाहन गर्ने भएको भएर हामीले अहिले चाहिँ कलशमा नै पूजा गर्न गइरहेका छौँ। पाद्यम जल चढायौँ, पाद्यम पछि हामीले चढायौँ अर्घ्यम समर्पयामि, अर्घको जल चढायौँ देवीलाई। त्यसपछि हामीले फेरि चढायौँ पञ्चामृत, पञ्चामृतम समर्पयामि ओम शैलपुत्रै नमः भनेर शैलपुत्रीलाई चाहिँ हामीले पञ्चामृत चढायौँ। पञ्चामृतपछि हामीले फेरि तिलानीको जल, शुद्ध जल चढाएर पञ्चामृत के अरे शुद्धोदकम स्नानं समर्पयामि शैलपुत्री देव्यै नमः भनेर चढायौँ। हामीले अब चढाउँछौँ चन्दन चढाउँछौँ, चन्दनम समर्पयामि शैलपुत्रै नमः। अबिर चढाउँछौँ, अबिर चूर्णम समर्पयामि। त्यसपछि हामीले अक्षता जौ तिल चढाउँछौँ शैलपुत्रीलाई। त्यसपछि पुष्पम फुल चढाउँछौँ, पुष्पम समर्पयामि। फलम समर्पयामि शैलपुत्रै नमः भनेर फल चढाइदिन्छौँ। फल चढाइसकेपछि अब फेरि एकचोटि हामीले प्रार्थना गर्छौँ। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा दात्री स्वाहा स्वधा नमस्तुते। जय त्वं देवी चामुण्डे जय भूतार्तिहारिणी जय सर्वगते देवी कालरात्रि नमस्तुते भनेर देवीहरूलाई सम्झेर हामीले पुष्पाञ्जलिम समर्पयामि शैलपुत्रै नमः भनेर चढाइदिन्छौँ। त्यसपछि फेरि हामीले अब धुपबत्ती गर्छौँ। अघि जस्तै गरेको जस्तै गरी हामीले बत्ती बालेर धुप बालेर घुमाइदिन्छौँ। शैलपुत्री देवीलाई चाहिँ एउटा बालेर घुमाएर आरती गर्छौँ। त्यति धूपम समर्पयामि, धूपम आग्रयामि, दीपम दर्शयामि भनेर धूप बत्ती बालेर घन्टी बजाएर चाहिँ हामीले शैलपुत्री देवीको पूजा गर्छौँ। त्यसपछि हामीले जमरा राख्ने जान्छौँ। जमरा राख्दाखेरि चाहिँ साधारणतया चाहिँ राम्रो माटो, चोखो माटो, जहाँ चाहिँ फोहोर नपरेको होस्, त्यहाँ चाहिँ किरा फट्याङ्ग्रा नमरेका हुन्, त्यस्ता जल ल्याएर, शुद्ध जल ल्याएर अब त्यसलाई भिजाउँदा पनि हुन्छ, नभएदेखि चाहिँ उब्जनी हुने जस्तो छ भने त्यतिकै राख्ने। अनि त्यसपछि जौ ल्याएर, जौ चाहिँ हजुरको नयाँ जौ छ, राम्रो शुद्ध जौ छ भने चाहिँ त्यसलाई नभिजाउँदा पनि हुन्छ भनेदेखि त्यो पुरानो भइसकेका जौ छन्, कुनै बन्द्या छन् जस्तो लाग्छ भने चाहिँ त्यसलाई चाहिँ ल्याएर अहोरात्र एक रात भिजाएर राखिदियो भने चाहिँ त्यो जौ चाहिँ राम्रो राम्रो जौ चाहिँ तल भुइँमा थिग्रिन्छ भनेदेखि उब्जनी नहुने नराम्रो किरा लागेका वा बन्द्या जौ चाहिँ माथि उत्रेछ। त्यसपछि उत्रिएको जौलाई चाहिँ हटाइदिने, हटाएर त्यो तल तल थिग्रिएको जौलाई चाहिँ हामीले रोप्यौँ भने त्यो चाहिँ राम्रोसँग उब्जनी हुने, राम्रोसँग चाहिँ लामो भएर जाने, राम्रो राम्रो आउने भएको भएर हामीले त्यस्ता जौ रोप्छौँ। अब त्यसपछि हामीले सबैभन्दा पहिला चाहिँ यहाँ तिलानीको पानीबाट कुश छ भने कुश लिने, कुश छैन भने दुबो लिएर सबै थोक लिएर ओम तत्सत ओम तत्सत ओम तत्सत भनिसकेपछि आफ्नो नाम सम्झेर, आफ्नो गोत्र सम्झेर, यथा यथा आफ्नो प्रवर आफ्नो नाम सम्झेर, उहाँको नाम सम्झेर अहम म भनिसकेपछि ओम अद्यह देव्यास्तु देवी ओम तुष्ट्यर्थम ओम यव रोपणम अहम करिष्ये। यव भनेको जौ, यव रोपणम अहम करिष्ये भनेर त्यसलाई भुइँमा छोडिदिइसकेपछि त्यसलाई छोडिदिएपछि भुइँमा छोडिदिने। अनि छोडिदिएपछि हामीले के गर्छौँ, पहिला चाहिँ एकचोटि फुल अक्षता लिएर माटोमा पूजा गर्छौँ। माटोको पूजा गर्नुपर्छ सबैभन्दा पहिला जौ रोप्नु अगाडि। ओम यवोसी वयास्मद्वेको यवयारा तीर्द्वे त्वान्तरिक्ष पृथ्वी सन्तालोक पितृखतन पितृखतन वसी भनेर यो माटोमा चाहिँ हामीले पूजा गर्छौँ। सबैभन्दा पहिला माटो शुद्ध बनाउनको लागि माटोलाई सबै पाद्यम अर्घ्यम सम्पूर्ण चढाएर चाहिँ पाद्यम अर्घ्यम अमृतम त्यसपछि शुद्ध जल सबै चढाइसकेपछि हामीले पूजा गर्छौँ। पाद्यम चन्दन अबिर अक्षता जौ त्यो सबै चढाएर पूजा गरिसकेपछि अब हामीले रोप्छौँ। अब जौ रोप्छौँ। हामीसँग भएको जौ चाहिँ नयाँ जौ, राम्रो जौ भएको भएर हामीले यसलाई भिजाएर राखेनौँ। अब यसलाई चाहिँ सरोभरि अब मन्त्र पढ्दै, मन्त्र जानिन्छ मन्त्र पढ्दै छर्किने, मन्त्र जानिँदैन भनेदेखि चाहिँ आफै भगवान्लाई सम्झेर ओम यवोस्य वयास्मद् बेखो यवयारा तीर्दिवे त्वान्तरिक्षय त्वा पृथ्वीता सुन्दन्तालोकः पितृखदनः पितृखदनमसि भनेर अब आफूलाई कति चाहिन्छ, आफूलाई कति जति जमरा चाहिन्छ आफ्नो अन्दाजीले। अब धेरै ठुलो परिवार छ, टिका लाउने मान्छेहरू धेरै हुनुहुन्छ, सबैजनालाई चाहिन्छ भने धेरै छर्दा पनि भयो। तर अब सानो परिवार छ, टिका लाउने धेरै मान्छे हुनुहुन्न भनेदेखि धेरै जमरा छरेर धेरै ठुलो बनाउन पनि पर्दैन। सानो ठाउँमा ठिक्क ठिक्कको ठाउँमा आफूलाई पाएक पर्ने, आफूलाई अनुकूल हुने जति जौ छर्किने। सबैतिर यसरी ओम यवोसि यवयास्मदेख यवयारा तीर्दिवे त्वान्तरिक्ष पितृसन्धान तालोकः पितृखदनः पितृखदनमसि भन्दै जौको मन्त्रले पूजा गर्दै मन्त्र सम्झिँदै सम्झिने। अब त्यसपछि हामीले यसै बिचमा चाहिँ देवीको मन्त्र पाठ गर्दै यो छर्किँदा नै हुन्छ। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्व त्वमीश्वरी देवी चराचरस्य। ओम शरणागत दीनार्थं परित्राणपरायणे सर्वस्याति हरे देवी नारायणी नमस्ते। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते भन्दै हामीले जौको सबैतिर छर्किन्छौँ। अब जौ छर्किसकेपछि जौको एकचोटि हामीले अब यहाँ जब जौलाई चाहिँ हामीले प्रार्थना गर्न चाहिँ यसो देवीको मन्त्र पढेर ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। जय त्वं देवी चामुण्डे, जय भूतार्तिहारिणी, जय सर्वगते देवी कालरात्रि नमस्तुते भनेर देवीको मन्त्र सम्झिने। त्यसपछि जौको लागि ओम यव त्वं यव रूपोसि यज्ञार्थे निर्मितोसि हि देवीना तृप्तिकारी च तस्मात् त्वं वरदो भव भनेर जौ, यो चाहिँ यौको प्रार्थना गर्ने मन्त्र हो। मन्त्र आउँदैन भने जौलाई चाहिँ हे जौ, हे जौ, राम्रोसँग स्थिर भएर राम्रोसँग उब्जनी भइदिनु होला। हामीले देवीको प्रसादको रूपमा हजुरलाई पूजा गरेका छौँ, रोपेका छौँ। हाम्रो 9 दिनमा चाहिँ राम्रोसँग वृद्धि भइदिनुहोस्, हाम्रो चढाउन मिल्ने हुनको लागि वृद्धि भइदिनुहोस् भनेर चढाएर यहाँ त्यसरी पूजा गर्छौँ हामीले। पूजा गरिसकेपछि हामीले चाहिँ अब आफ्नो आफ्नो कुल अनुसार, आफ्नो आफ्नो गोत्र अनुसार सबै थोक चढाएर पूजा गर्छौँ। ओम अद्येह मध्येह मम जन्मनि दुर्गाः प्रीतिद्वारा सर्वापच्छान्तिः दीपूर्वक दीपः दीप कलश गणेश पूजन पूर्वकम अद्येह दीर्घायु विपुल धन पुत्र पौत्रादि धन वाञ्छिन्नः सन्तति वृद्धिद्वारा स्थिर लक्ष्मी कीर्ति लाभ शत्रु पराजय सदाभीष्ट सिद्ध्यर्थं शारद नवरात्रि प्रति विहित कलश संस्थापनं पूजन पूर्वकं दुर्गा कुमारी पूजनम अहं करिष्ये। अब कुमारी पूजा गर्न मिल्छ नि चाहिँ दुर्गा कुमारी भन्नु पर्यो, तर हामीले कुमारी पूजा गर्दैनौँ भने दुर्गा पूजन मात्र भन्नु पर्यो। दुर्गा पूजनम अहं करिष्ये भनेर यहाँ कलशमा एकचोटि फेरि चढाइदिने। अनि फेरि एकचोटि कलशमा चाहिँ त्यही विधिद्वारा देवीलाई सबै आफ्नो कुमारी देवीहरू जो अब जो जो देवी हामीले पूजा गर्छौँ सबैलाई सम्झेर ओम अम्बे अम्बिके अम्बालिके न मानते कश्चन स्वसत्य स्वकसुभद्रं काम्पिलवासिनीमः भनेर सबै थोक चढाएर देवीको दुर्गाको पूजा गर्ने। त्यति गरिसकेपछि हामीले धुपबत्ती गर्छौँ र अनि धुपबत्ती सकाएपछि चाहिँ आजको कार्य चाहिँ सम्पूर्ण हुन्छ। आज हामीले विसर्जन चाहिँ गर्दैनौँ, किनभने यो 9 दिन लामो प्रोसेस हुने भएको भएर हामीले चाहिँ 9 दिनपछि सिद्धिदात्री देवीको पूजा गरिसकेपछि मात्रै विसर्जन गर्छौँ भने आज चाहिँ हामीले यतिकै छोडेर नमस्कार गरेर छोडिदिन्छौँ र भोलिको दिन आज बेलुका आरती गर्छौँ र भोलिको दिन हामीले ब्रह्मचारिणी देवीको पूजा नगरुन्जेलसम्मको लागि चाहिँ यतिकै छोडिदिन्छौँ हामीले।